हेलो गाइस, आज खसीको मासु ल्याएको छ घरमा, क्या मजा आउँछ, खतरा टेस्टी हुन्छ क्या आज क्या। किनभने त म पाउँदिनँ क्या आज, आज मेरो मम्मीले पाउनुहुन्छ क्या। यहाँ मम्मी होइन, यहाँ लसुन केलाउनु हुँदैछ हो, सबै रेडी गर्नुहुँदैछ सामानहरू होइन। आज चाहिँ खतरा टेस्टी हुन्छ कि खतरा क्या। म यहाँ रोकेकै छुइनँ क्या, अब खानु मन लागिसक्यो, हाउ हाउ भइसक्यो क्या। सो गाइस, म बेसी बात गर्दिनँ होइन, अगाडि अब मासु सासु काट्छु, अन्त त्यहाँदेखिको तपाईँहरूलाई म अगाडि देखाउँछु है। ल गाइस, तपाईँहरू पनि ट्राई गर्नु होइन, म सबै स्टेप बाई स्टेप देखाइदिन्छु, तपाईँहरू हेर्नु, सेटिस हुन्छ क्या, खतरा टेस्टी क्या। ल अगाडि हेर्नु। सो गाइस, यहाँ खसीको मासु होइन, यी यस्तो छ हो, यी मजाको प्योर खसी हो क्या, यो चाहिँ प्योर खसी होइन। अब म यसलाई काट्छु होइन, मलाई अब चुलेसीमा काट्नु त आउँदैन र पनि अब ट्राई गर्छु होइन, अलिअलि आउँछ त्यस्तो नि होइन। ए, ठ्याक। कत्रो पाउनु मम्मी? यत्रो हुन्छ, यत्रो यी। यहाँ हेर्नु नि, यत्रो यत्रो भनेको। सो गाइस, मम्मीबाट पर्मिसन ग्रान्टेड भयो होइन, कत्रो पिस बनाउनु भनेर। सो गाइस, यहाँ अदुवा राखेको छु मैले होइन, यहाँ लसुन होइन, यो दुइटा अहिले म अदुवा लसुन चाहिँ पिसिहालौँ हो। यहाँ प्याज छ, यहाँ खोर्सानी, यहाँ तेजपत्ता, यहाँ जिरा पिसेको एकदम फाइन पिसेको, अन्त यहाँ अदुवा लसुन पेस्ट। अन्त तपाईँहरू खोर्सानी जति हाल्नु छ तपाईँहरूको इच्छा होइन, जति हाल्ने होइन। अन्त यो काटेको र पिसेको मसला भनेपछि यही हो हो। प्याज अब जति ग्रेभी चाहियो त्यति बेसी हाल्नु सक्नुहुन्छ, अझै बेसी हाल्दा नि हुन्छ, तर बेसी पनि हाल्यो भने गुलियो हुन्छ क्या। अन्त यहाँ तेजपत्ता चाहिँ मैले चारवटा सानो सानो राखेको छु हो। अन्त let's start our mom's special खसीको मासु। सो गाइस, पहिला मम्मीले तेल हाल्नुभयो, खाने तेल हो होइन, यति यति होइन, अब यति यति हाल्यो भने चाहिँ ठिकै हुन्छ। यहाँ हेर्नु यी होइन, म मजाले अड्काएर देखाइदिन्छु। अब यहाँ चाहिँ अब जार्किनबाट सिधै खनाएको हो होइन, त्यसमा अड्काल हुँदैन हो।
अन्त डाइरेक्ट यहाँ हेर्नु है कतिको हालेछु होइन है। हो, ट्याक्कै चेक गर्नुहुन्छ मम्मीले। नेक्स्ट प्याज, तेजपत्ता एकसाथ। तेजपत्ता र प्याज चाहिँ रातो भएपछि त्यहाँदेखिको मसलाहरू हाल्ने हो। अहिले यो हेर्नु होला कसरी म स्टेप बाई स्टेप सबै देखाइदिन्छु। प्याज रातो भइसक्यो, त्यसको पछि चाहिँ मसलाहरू हाल्नुपर्छ। यो अदुवा लसुन हो, त्यहाँदेखिको जिरा, जिरा हाल्नुहुन्छ अरे। त्यहाँदेखिको यो जिरा, यी मसला पनि सक्यो होइन। प्याज हाल्नुभयो अघि नै, तेजपत्ता हाल्नुभयो, अब अलिकति प्याज बाँच्यो होइन। अन्त अब यो हालिसकेर अब मसलाको बारी, यो मेन जुन चाहिँ धुलो मसला हुन्छ यहाँ रेडी गर्नुभएको छ। फर्स्ट हल्दी हाल्नुभयो हो, एक चम्ची, एक चम्ची, दुई चम्ची भन्दा नि हुन्छ। पाउडर खुर्सानी एक चम्ची, दुई चम्ची। यो के हो? हल्दी नि? ए, हल्दी पुरापुरी दुई चम्ची नै हाल्नु नि, ठिकै भयो, ठिकै हुन्छ। त्यहाँदेखिको यसलाई मजाले चलायो क्या। मसला फ्राई गरेपछि त्यहाँदेखिको अलिकति पानी हालिदिनु। जब मजाले पाक्छ, तेल छोड्छ मसलाले, त्यहाँदेखिको चाहिँ गरम पानी होइन यहाँ तताउनु भएको थियो, अन्त हाल्नुभयो। र अब चाहिँ मासु हाल्छ हो। यहाँ खसीको मासु हाल्थ्यो अघि मैले यसमा राखेको होइन। अब खसीको मासु चाहिँ ट्याक्कै चलाइदियो क्या। मसला पाकिसक्यो नि त। अन्त यो बाँचेको प्याज थियो, यो चाहिँ अब हाल्ने हो। फर्स्ट चाहिँ कम्ती नै प्याज फ्राई गर्नु क्या, रातो पार्नु क्या। ए, त्यो टाउको आयो तपाईँको। खोइ नुन हाल्दैन मम्मी? ए, हालिदिनु, त्यत्तिकै पाकोस् न। आम्बो, हेर है। अब चाहिँ नुनको बारी, यहाँ नुन रेडी छ हो। नुन चाहिँ कति हाल्ने भने त्यो अड्कल्दा नि हुन्छ होइन। र यहाँ चाहिँ अब 1 केजीमा 1 चम्ची चाहिँ राख्यो हो। पानी हाल्छ, अलिकति पानी हाल्नुपर्छ अरे हो, बेसी होइन, अलिकति, यति नै। यो पुन्युको त्यो सोरसार पारेर क्या बाँचेको, खसीमा अलरेडी पानी हुन्छ नि त क्या, अन्त त्यही भएर चाहिँ बेसी पानी नहाल्दा नि हुन्छ, यति नै हो पानी। त्यहाँदेखि यसलाई हल्का चलायो हो, त्यहाँदेखिको छोपिदियो होइन मम्मी? ए, यस्तै हो क्या। त्यहाँदेखिको यसलाई छोपिदियो। खोइ खोइ, ढक्नी ढक्नी यहाँ छ। अब यसलाई कति सिटी लाउँछ मम्मी?
तिन।
तिन सिटी। तिन सिटी अन्त सानो होइन, तिन सिटी पार्छ हो। ए, तिन सिटी लाउँछ, अन्त यसलाई सानो पारेर राखिदिन्छ। अन्त चार सिटी लागेपछि चाहिँ यसलाई बन्द गरिदिने हो। एक सिटी गाइस, दुई सिटी, तिन सिटी। अब सानो पर्छ। अब एक सिटी लागेपछि बन्द गर्ने यसलाई। सो गाइस, म ग्यास ठुलो पार्दैछु होइन। यो मम्मीले भन्नुहुँदै थियो यसलाई बेसी पनि नपकाउनु भनेर होइन। तिन सिटी र अन्त अलिकति एकछिन सानो पारेर राख्यो होइन। अन्त यस्तै 5 मिनट बाद ठुलो पारेर अर्को सिटी लगाइदिइहाल्ने अरे क्या। फेरि बेसी पाक्छ। लु, बन्द गर्नु। लु, यसलाई निकालेर पानी हालिदिइहाल्ने हो। फेरि फ्यात्तै हुन्छ अरे नि त। वाह, यो मासुको पानी सबै निस्क्यो होइन यहाँ। आम्बो, हेर है, आम्मा, धुवाँ धुवाँ भयो।
यो पानी कराईमा हालेर सुकाउनुपर्छ।
कराईमा हालेर सुकाउनु छ?
यसैमा सुकाउँदा हुन्थ्यो, अब कराईमा सुकाउनु पर्यो, भात बसाउनु देरी भयो।
ए।
सुकाएर सानो पारेर पकाइराख्नुपर्छ, अन्त टेस्टी हुन्छ।
यहाँ मासु राख्नुभयो मम्मीले होइन कराईमा। अब भात पनि त पकाउनु पर्छ, ढिलो भइसक्यो होइन। अब भिडियो बनाइराख्यो भने त यसै ढिलो हुन्छ नि अन्त।
अब यो पानी सुकाउनुपर्छ। सुकाएर चाहिँ सानो पारेर पकाइराख्नुपर्छ एकछिन। अनि चाहिँ मासुको कलर राम्रो आउँछ। अब यसको पानी सुक्यो। अब यसलाई कलर ल्याउनुको लागि यसलाई सानो पारेर छोपिराखिदिनुपर्छ। त्यहाँदेखि 5 मिनट बादमा फेरि हेरेर चलाउनुपर्छ।
बास, अब सक्यो, 5 मिनट पुरा भयो। वाउ, तेल छोड्यो खसीले। आम्बो, क्या दामी हेर, आम्बो। चल, चल, चल।
यसलाई चलायो, चलाएर यतिकै खाए पनि हुन्छ।
यतिकै त खान्छ।
यतिकै खायो भने अझै राम्रो हुन्छ। अलिकति गरम पानी गरेको छु।
एक पिस, एक पिस, एक पिस दिनु। मजाको दिनु, मजाको पिस दिनु नि। एक्लो एक्लो भएको, एक्लो एक्लो, एउटा एउटा। आइसाला। लु त अब खानु पर्यो। लु त अब खसीको मासु आइसी, यस्तो ग्रेभी भयो नि। क्या टेस्टी देख्दैछ। कस्तो दामी छ। मासु पनि चाहिँ पिस पारेको छ होइन। त बाबाले खानुहुन्छ हो, म यता खान्छु। दामी भयो। योभन्दा बेसी देखाएको भए त तपाईँहरू त रालसरी सिगानसरी हुन्थ्यो नि हौ, त्यही भएर नदेखाएको क्या। अन्त अहिले म यहाँ होइन एक जग्गा छु होइन, त्यसको पनि म भ्लग भोलि या पर्सि जहिले पनि हुन्छ, नेक्स्टमा चाहिँ म यही हाल्छु होइन। अन्त होप तपाईँहरूलाई यो आजको मासुको रेसिपी खतरा लाग्यो होला होइन। मम्मीले पकाएको थियो, मिठो भएको थियो क्या, कस्तो दामी भएको थियो नि, कसम होला क्या। ल त guys, thank you for watching होइन। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु सक्यो भने, केही छैन नगरे नि अब भाइलाई सपोर्ट हुन्छ भनेर मात्रै हो। ल। खसी, खसी, खसी।